सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, प्रधानमन्त्रीदेखि नागरिक सम्मले समृद्धि सपना देखिरहेका छन्। चर्चा रेल र पानी जहाजकै छ, तर समृद्धिको सम्पूर्ण आधार ती मात्र होइनन्। सक्दा रेल र पानी जहाज पनि भित्र्याउनै पर्छ, तर त्यसअघि आफ्नै बलबुताले समृद्धि आधारको खोजी र त्यससँग जोडिएका केही आयोजनाको सफल कार्यान्वयन अनिवार्य छ। 21 आयोजना जसलाई सरकारले राष्ट्रिय गौरवका भनेको छ र ती मात्रै पुरा भए पनि नेपालको समृद्धि आधार निकै फराकिलो हुनेछ। समग्र आयोजनाको स्थिति सुखद नरहे पनि देश बिग्रियो, भत्कियो, केही भएन बनेन भन्ने निराशाका बीच केही राष्ट्रिय गौरवका आयोजनाले थोरै भए पनि सकारात्मक सञ्चार गर्छ। समृद्धि आधारको खोजी अन्तर्गत न्यूज 24 टेलिभिजनको कन्स्ट्रक्सन एक्सप्रेस विशेष अन्तर्गत नै आज हामी निर्माणाधीन राष्ट्रिय गौरवका दुई आयोजनाबारे चर्चा गर्दैछौँ। सुरुमा दुई छिमेकी मुलुक जोड्ने उत्तर दक्षिण लोकमार्ग निर्माणमा भइरहेको प्रगति र चुनौती तथा सम्भावनाको चर्चा गरौँ।
आयोजना उत्तर दक्षिण लोकमार्ग, कुल लम्बाई 162 किलोमिटर, विनियोजित बजेट 2 अर्ब 99 करोड 83 लाख 78 हजार, हालसम्मको खर्च 2 अर्ब 96 करोड 66 लाख 93 हजार। पूर्ण रूपमा सम्पन्न भएपछि चीन र भारतलाई जोड्ने उत्तर दक्षिण लोकमार्गलाई कोशी, कालीगण्डकी र कर्णाली गरी तीनवटा करिडोरमा विभाजन गरिएको छ। उत्तर दक्षिण लोकमार्गको तीनवटै करिडोरहरूको आर्थिक वर्ष 2074-75 को तेस्रो चौमासिकसम्ममा भएका मुख्य मुख्य उपलब्धिको विवरण। कर्णाली करिडोर हिल्सा सिमीकोट सडकको 10.5 किलोमिटर ट्र्याक निर्माण सम्पन्न। कोशी करिडोर 36 किलोमिटर ट्र्याक तथा 15 किलोमिटर ग्राभेल सम्पन्न। कालीगण्डकी करिडोर 34 किलोमिटर ट्र्याक र 39 किलोमिटर ग्राभेल सम्पन्न। सडक चौडा गर्ने, पाइप कल्भर्ट र टेवा पर्खाल सब बेस निर्माण जारी। उत्तर दक्षिण लोकमार्गको हिल्सा सिमीकोट सडकमा वार्षिक 8% ट्र्याक खोल्ने लक्ष्य लिएकोमा 10.5% ट्र्याक खोलिएको छ। त्यस्तै कोशी करिडोरमा 40 किलोमिटर ट्र्याक खोल्ने लक्ष्य लिएकोमा 36 किलोमिटर ट्र्याक खोल्ने काम पूरा भएको छ र खण्डस्मित स्थित 10 किलोमिटर स्तरोन्नति गर्ने वार्षिक लक्ष्य रहेकोमा 15 किलोमिटर सडक स्तरोन्नति भएको छ। त्यस्तै कर्णाली करिडोर अन्तर्गत खुलालु लैफू सिमीकोट खण्ड, कालीकोट बाजुरा हुम्ला ट्र्याक निर्माणको काम नेपाली सेनाले गरिरहेको छ।
उत्तर दक्षिण लोकमार्गमा हाम्रो यो गौरवको आयोजनाको रूपमा तीनटा करिडोरहरूलाई गौरवको आयोजनाको रूपमा परिभाषित गरिएको छ। यसमा कर्णाली करिडोर, कोशी करिडोर र यो कालीगण्डकी करिडोर र यिनीहरूमा पनि नेपाल सरकारबाट यो गौरवको आयोजनाको रूपमा यसलाई बजेट विनियोजन भइरहेको छ। र यसमा के छ भनेदेखि कर्णाली करिडोर को केही भाग खुलालुदेखि करिब सिमीकोटभन्दा 50 किलोमिटर यता त्यहाँसम्म नेपाली सेनाबाट कार्य भइरहेको छ र त्यहाँदेखि उता हिल्सासम्मको खण्डमा सडक विभागबाट भइरहेको छ। र यो सालमा हाम्रो सडक विभागतर्फ 8 किलोमिटर एउटा ट्र्याक निर्माण गर्ने लक्ष्य थियो भने करिब 10 किलोमिटर ट्र्याक निर्माण भएको अवस्था छ।
उत्तर दक्षिण लोकमार्ग निर्माणमा अझै केही नीतिगत र प्राविधिक समस्या छन्। नीतिगत अप्ठ्याराका कारण जंगल क्षेत्रमा रुख कटान गर्न र सहज रूपमा विस्फोटक पदार्थको प्रयोग गर्न कठिन भइरहेको छ। त्यस्तै माथिल्लो मुस्ताङ क्षेत्रमा अक्सिजनको कमी र हावाको अत्यधिक वेगका कारण 6 महिनाभन्दा बढी काम नहुने स्थिति छ। आधुनिक औजार र कामदारको अभावका कारण पनि आयोजनाको कामले तीव्रता पाउन सकेको छैन।
यो सडकमा अब करिब करिब 6-7 किलोमिटर त्यो अलिकति रक पोर्सन पर्छ र हामीसँग गत आवामा विस्फोटक पदार्थ नभएको कारणले त्यो जोड्न सकिएन र यो साल हामीलाई ब्लास्टिङ मेटेरियल प्राप्त भएको छ विस्फोटक पदार्थहरू र यो साल हामी त्यो जोडेर त्यो कालीकोट को यो सिमीकोट, कालीकोट होइन, सिमीकोटबाट उसम्म हिल्सासम्म यातायात सञ्चालन गर्ने अवस्थामा हुन्छौँ। यो यातायात सञ्चालन भएपछि जो मानसरोवर जाने तीर्थयात्रीहरूलाई समेत सहज हुन्छ। अहिले उहाँहरू चाहिँ हेलिकप्टरबाट गइराख्नु परेको छ सिमीकोटबाट भने अब यो यातायात यो भएपछि करिब करिब 80 किलोमिटर मध्ये अब त्यही 5-6 किलोमिटर बाँकी छ। यो भएपछि यातायात पनि सस्तो हुने, सहज हुने अपेक्षा गर्न सकिन्छ।
उत्तर–दक्षिण लोकमार्ग नेपालीको समृद्धि सपना साकार पार्ने एउटा सारथी आयोजना हो। उत्तरी छिमेकी देश चीन र दक्षिणी छिमेकी भारतसँग सिधा र छोटो सम्बन्ध राख्ने यो आयोजना पूरा हुँदा नेपालसँगै चीन र भारतलाई पनि फाइदा पुग्छ। चीनको तिब्बत स्थित फलाकदेखि भारतको बिहार स्थित भिट्ठामोडसम्म उत्तर–दक्षिण लोकमार्ग फैलिएको छ। भारतीय सिमाना भिट्ठामोडबाट जलेश्वर, बर्दिवास, दोलखाको लामाबगर हुँदै खुरकोटको पुलसम्म 123 किलोमिटर सडकमा यातायात चालु छ। लामा बगरबाट उत्तर–दक्षिण लोकमार्गको खुरकोट पुलबाट 32 किलोमिटर ट्र्याक खुलेपछि यो सडकले चीन र भारतलाई जोड्नेछ। सडक निर्माणपछि तिब्बतको लासा र छिगात्सेबाट भारतको बिहार हुँदै सामान ढुवानी गर्न सजिलो हुन्छ। त्यसैले यो सडक व्यापारिक दृष्टिले पनि महत्त्वपूर्ण छ र उक्त सडकले नेपालको आर्थिक विकासमा ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
कोशी करिडोर अन्तर्गत तेह्रथुमको बसन्तपुरदेखि सङ्खुवा सभाको उत्तरी सीमानाका किमाथाङकासम्मको 162 किलोमिटर सडक निर्माण तथा स्तर उन्नतिको काम गर्नुपर्छ। यस्तै नवलपरासीको गैँडाकोटदेखि मुस्ताङको उत्तरी सिमाना कोरलासम्म 435 किलोमिटर लम्बाइको सडक काली गण्डकी करिडोर अन्तर्गत पर्छ, जसको भौतिक प्रगति 30% हाराहारी छ। उता आर्थिक वर्ष 2065-66 देखि निर्माण सुरु भएको कर्णाली करिडोर 2070 सालमा सम्पन्न गर्ने लक्ष्य धकेलिएको छ र यो आयोजनाको भौतिक प्रगति 15% हाराहारी छ। अब काठमाडौँ मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माणमा भएको प्रगतिबारे चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको कुल लम्बाइ 76 किलोमिटर छ। 2074 साल वैशाख 21 गतेको मन्त्रीपरिषद बैठकले 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी फास्ट ट्र्याकको जिम्मा नेपाली सेनालाई दियो र 2066 साल शिलान्यास भएको फास्ट ट्र्याक 2078 सालसम्ममा सम्पन्न गर्नुपर्नेछ। महत्त्वाकांक्षी आयोजना पूरा हुँदा काठमाडौँबाट 59 मिनेटमा बाराको निजगढ पुगिनेछ।
आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग, लम्बाई 76 किलोमिटर, चौडाई 7 देखि 12 मिटर। आयोजनाको पृष्ठभूमि सन् 1993 डेनमार्कको अन्तर्राष्ट्रिय सहयोगमा सम्भाव्यता अध्ययन। 2065 साल नेपाल सरकारद्वारा निर्माणको लागि गृह कार्य थालनी तथा 2078 सालमा निर्माण सम्पन्न गर्ने महत्त्वाकांक्षी योजना निर्माण। 2066 साल द्रुत मार्गको शिलान्यास। 2071 साल IL&SF कम्पनीलाई विस्तृत परियोजना अध्ययन DPR अनुमति। 2074 साल भारतीय कम्पनीसँग सम्झौता रद्द, नेपाली सेनालाई निर्माणको जिम्मा। काठमाडौँ निजगढ 76 किलोमिटर दूरीको फास्ट ट्र्याक निर्माण भएपछि 59 मिनेटमा काठमाडौँबाट निजगढ पुग्न सकिन्छ। राष्ट्रिय गौरवको यो आयोजना एडीबीको अध्ययन अनुसार सन् 2008मा 55 अर्ब 11 करोड र 2014मा 97 अर्ब 88 लाख रुपैयाँ लाग्ने देखाएको थियो। भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनको लागि दिएको अनुमति अनुसार 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब लाग्ने अध्ययनले देखायो। राष्ट्रिय विकासका लागि उपयोगी उक्त फास्ट ट्र्याक नेपाली बुद्धिजीवी, विज्ञ, व्यवसायीले वार्षिक 20 अर्ब बजेट छुट्याएर 5 वर्षमा सन् 2010मा 1 अर्ब डलर अर्थात् 75 अर्ब रुपैयाँमा सम्पन्न गर्न सकिने भन्दै प्रक्रिया अघि बढाएको थियो। फास्ट ट्र्याक विवाद र यथार्थ। बहुचर्चित फास्ट ट्र्याक निर्माण आयोजना भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनको लागि दिएको अनुमति अनुसार 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब लाग्ने अध्ययनले देखायो, जसमा 15 करोड डलर नेपाल सरकारले अनुदान दिनुपर्ने, न्यूनतम सवारी ग्यारेन्टीको लागि 8 करोड 60 लाख दिनुपर्ने, कम्पनी खर्च गरेको ब्याज पनि नेपाल सरकारले तिर्नुपर्ने, निर्माणको पहिलो वर्ष नेपाल सरकारले 20 अर्ब दिनुपर्ने, भारतीय निर्माण कम्पनीले 20% अर्थात् 2 अर्ब 60 करोड लगानी गर्नुपर्ने कम्पनीको प्रस्ताव थियो, जुन नेपाल हित विपरीत थियो। भारतीय कम्पनीसँग भएको सम्झौता अनुसार नेपाल सरकारले 30 वर्षसम्म भारतीय कम्पनीलाई दिने 5 वर्ष निर्माण समयावधि बाहेक 25 वर्षसम्म सम्पूर्ण स्वामित्व भारतीय IL&FS कम्पनीले टोल कर उठाउन पाउने थियो। भारतीय कम्पनीको उक्त प्रस्ताव पूर्ण रूपमा नेपालको हित विपरीत भएका कारण भारतीय कम्पनीसँगको सम्झौता रद्द गर्दै 2074 वैशाख 21 गते नेपाली सेनालाई निर्माणको जिम्मा दिइएको थियो।
कन्ट्र्याक्टरहरूले नि अहिले चाहिँ 23वटा कन्ट्र्याक्टरहरू हामीले लिइसकेका छौँ। 23वटा मध्ये दुईवटा कन्ट्र्याक्टर फिल्डमा छैन, अर्को 21वटा कन्ट्र्याक्टरहरूले फिल्डमा काम गरिरहेको छ। त्यस्तै 5वटा कन्ट्र्याक्टरसँग चाहिँ हामीले इक्विपमेन्ट्सहरू, नेपाली सेनाले इक्विपमेन्ट लिएर अहिले बाटो बनाइरहेको छ। त्यो मध्ये उतापट्टि बारा जिल्लाको निजगढमा करिब 8 किलोमिटर बाटो अहिले 2.5 मिटर उचाइमा हामी चाहिँ गइसकेका छौँ र त्यो उचाल्ने काम पनि भइरहेको छ। साथै लेन डाँडा, बुदिनेमा र विभिन्न स्थानहरूमा चाहिँ रुख कटानको कामहरू पनि भइरहेको छ। साथै कन्ट्र्याक्टरहरूले यही बेलामा उहाँलाई दिएको कन्ट्र्याक्ट, उहाँलाई सेगमेन्ट सेगमेन्ट चाहिँ दिएको छौँ हामीले। उहाँहरूले चाहिँ गएर यसमा चाहिँ कटिङ, फिलिङ, ड्रेनेज, क्रस ड्रेनेजको कामहरू चाहिँ गरिरहनु भएको छ र अहिले अलिकति वर्षाको समय भएको कारणले गर्दा काम चाहिँ अलिकति स्लो भइरहेको छ, तर काम चाहिँ भइरहेको छ।
तर विभिन्न समस्याका कारण फास्ट ट्र्याक निर्माणमा चुनौती देखा परेको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीको भनाइ छ। यद्यपि अहिलेकै अनुपातमा काम अघि बढे तोकिएको समयमा नै निर्माण सम्पन्न हुने उनले बताए।
काम चाहिँ हामीले सोचेअनुसारै भइराखेको छ। जस्तो कन्ट्र्याक्टरहरू लिने कामहरू, त्यसपछि कन्सल्ट्यान्टहरू लिने कामहरू जुन हामीले सोचिरहेछ हाम्रो लक्ष्य अनुसारै अगाडि बढिरहेको छ। तर केही ठाउँमा यहाँलाई भने नि मैले अघि, केही ठाउँहरूमा चाहिँ जस्तो खोकनाको भयो, बुगमतीका ठाउँहरूमा चाहिँ मुआब्जाको विवादले गर्दाखेरि हामीलाई त्यहाँ अलिकति अप्ठ्यारो परेको, खासै अन्य ठाउँमा हामीलाई त्यति अप्ठ्यारो परिरहेको छैन र काम चाहिँ अगाडि बढ्दै गइरहेको छ। र एउटा पेस लिइसकेपछि चाहिँ अनि बल्ल अझ सहज हुन्छ। अब हामीलाई चाहिँ गभर्मेन्टबाट जुन एउटा टाइम लाइन आएको छ, हामी सकेसम्म त्यही टाइम लाइनभित्र सक्ने चाहिँ हाम्रो चाहना छ र त्यही अनुसार हामी काम गर्छौँ र हाम्रो नेतृत्व वर्गबाट चाहिँ त्यही अनुसार जानुपर्छ भन्ने चाहिँ एउटा अठोट भएको कारणले गर्दा हामी त्यही जुन हाम्रो टाइम लाइन आएको छ त्यही अनुसार अगाडि बढ्छौँ हामी।
लामो समयको विवादपछि फास्ट ट्र्याकको जिम्मा नेपाली सेनाले पाएको थियो र नेपाली सेनाले पछिल्ला वर्षहरूमा देखिने गरी काम गरिरहेको छ र अबको केही वर्षभित्रै फास्ट ट्र्याकको उपयोग गर्न पाइने सम्भावना बढेर गएको छ।
फास्ट ट्र्याक र उत्तर दक्षिण लोकमार्ग लगायत राष्ट्रिय गौरवका आयोजना निर्माणको गति सुस्त हुनुमा थुप्रै कारण छन्। यद्यपि ढिलै भए पनि ठूला आयोजना निर्माणको काम भइरहेको छ। आयोजना निर्माणको गतिलाई द्रुत बनाउने भन्दै प्रधानमन्त्री कार्यालयले ठूला आयोजना आफू मातहत ल्याएको छ। मन्त्रालय नै बिचेको विवादले आयोजना निर्माणमा ढिलाइ भएको भन्दै प्रधानमन्त्रीले अधिकार केन्द्रीकृत गरेका छन्, जसलाई सकारात्मक र नकारात्मक दुवै कोणबाट टिप्पणी गरिएको छ।
जे होस्, राष्ट्रिय गौरवसँगै जोडिएका अन्य आयोजना निर्माणले थप गति लिन सकोस्। छिट्टै समृद्ध देशको सुखी अनि खुसी नागरिक हुने आम चाहना पुरा होस्। हवस् त आजलाई पावर न्युज अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।